मान्छे किन थकित होला दाइ तपाईँको विचारमा?
हजुर, कतिवटा कुराहरू गर्दा गर्दै पनि त्यसको समस्याको समाधानहरू हुन सकेको हुँदैन।
सकेको हुँदैन।
ताला बनाउनेले चाबी बनाएको हुन्छ है।
मेरो बुवाले त्यो विभिन्न हजुरबुवाले गर्दै गरेको कामबाट मेरो बुवा थाक्नु भएको थियो।
तैँले आफ्नो परमप्रभुलाई सारा हृदयले, सारा प्राणले र सारा समझले चाहिँ प्रेम गर्नु।
समझले प्रेम गर। हुन्छ, सबैजनालाई जय मसीह। आज हामी फेरि पनि यो पार्कमा आएका छौँ र केही कुरा हामी परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। आज चाहिँ विशेष गरी हामी मत्ती 11:28 हामी तपाईँहरूको माझमा राख्न गइरहेका छौँ र हामी 25बाटै पढौँ दाइ।
हजुर।
25 म पढ्छु, 26 तपाईँ, 27, 28 तपाईँ, 29, 30सम्म रहेछ। अनि यो सबै हामी पढ्दाखेरि हामीले आजको यो वचनले के कुरा भन्न खोजेको कुरा हामी एकदमै धेरै हामी बुझ्नेछौँ। मान्छे किन थकित होला दाइ तपाईँको विचारमा?
हजुर, मान्छे अब जब मान्छेहरू अब जस्तै अब उनीहरूको जीवनमा कतिवटा कुराहरूमा फ्रस्ट्रेसन, निराशहरू आएको हुन्छ संसारको कुराहरूबाट होइन। अब कतिवटा कुराहरू गर्दा गर्दै पनि त्यसको समस्याको समाधानहरू हुन सकेको हुँदैन।
सकेको हुँदैन।
अनि संसारबाट आउने चोटहरू, आफ्नो आफन्तबाट आउने चोटहरू होइन, परिवारबाट आउने चोटहरू होइन, अब हरेक साथीभाइहरूबाट आउने चोटहरू विभिन्न ठाउँहरूबाट आएको कारणले नै मान्छे थकित हुन्छ होइन।
थकित हुन्छ।
अनि अर्को कुरो अब के हुन्छ भने जीवनमा हार खाएका, हरेस खाएका व्यक्ति, सफलता नभएकाहरूलाई पनि थकित महसुसहरू हुनसक्छ।
सफलता नभएका,
अनि यस्ता विभिन्न कारणहरू छन् जुन अरू क्षेत्रलाई पनि त्यसले थकित गराउँदछ।
थकित गराउँदछ।
हजुर।
आज हामी बिहानै उठेर यहाँनिर एकदम एक्सर्साइज गऱ्यौँ होइन, कुदेर आउँदाखेरि पनि हाम्रो शरीर चाहिँ एकदमै थाकेको महसुस भएको छ। अनि कति मान्छेको शरीर थाकेको त रिकभर गर्न सकिन्छ होइन, तर आत्मा थाकेको मान्छेको रिकभरको लागि चाहिँ यहाँ येशूले भन्नुभएका कुराहरू एकदम महत्त्वपूर्ण छ। आज हामी त्यही विषयमा हामी कुरा गर्नेछौँ।
हजुर। हजुर।
लुका 11:25बाट म तल पढ्नेछु, दाइले 26 पढ्नुहुनेछ ल।
हजुर।
त्यसबेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकलाई ती प्रकट गर्नुभयो।
हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो।
हे पिता, मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, किनकि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ।
हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ।
किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन।
हुन्छ, एकदमै महत्त्वपूर्ण वचन हेरेको छौँ। आज हामी 28, 29 र 30लाई हामी महत्त्वपूर्ण तरिकाले हामी हेर्नेछौँ ल।
हजुर।
माथि चाहिँ मैले सरस्वती अलिकति बुझाउँदा हामीले बुझ्दाखेरि चाहिँ हामीले के कुरा बुझेको छौँ भन्दाखेरि चाहिँ पितालाई कसैले चिन्दैन होइन, अनि पुत्रलाई पनि चिन्दैन। जसले पितालाई चिन्छ त्यसले पुत्रलाई चिन्छ भन्ने कुरा यहाँ गरिएको छ। अनि पिता एकदमै असल हुनुहुँदछ। अनि येशूले भन्नुहुँदैछ, मेरो पिताले सबै कुरा मलाई सुम्पिदिनु भएको छ है। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन। अनि पिताले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरेको इच्छा गर्दछ। पुत्रले चाहिँ पितालाई चिनाउने उहाँको इच्छा उहाँले प्रकट गर्नुभयो भने मात्रै पितालाई चिनिने कुराहरू हामी पाउँदछौँ होइन। अनि अब हामी 28बाट केही कुरा हेर्नेछौँ। यहाँ चाहिँ मान्छे थकित कसरी हुन्छ भन्ने विषयमा हामी कुरा गरिराखेका छौँ।
हजुर हजुर
अनि दाइ 28बाट केही कुरा।
हजुर। यहाँनिर 28मा अघि हामीले पढिरहेको थियौँ, यस सबै थाकेका र बोझले दाबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभुले यो समयमा थकितहरूलाई बोलाउँदै हुनुहुन्छ। जो जति आत्मामा थकित भएका हुन्छन् है, कतिवटा कुराहरू वचनको कुराहरू हामीले शारीरिक हिसाबले हामीले सोच्न थाल्यौँ भने हामीले बुझ्न सक्दैनौँ। हरेक कुराहरू वचनका कुराहरू चाहिँ मूर्खता लाग्दछ शरीरको हिसाबबाट हामीले हेर्ने हो भने। तर सबै कुराहरू परमप्रभु परमेश्वरले चाहिँ यो वचन चाहिँ प्रकाश गरेर है आज तपाईँ हामीलाई हाम्रो हात हातमा परमेश्वरको वचनहरू है उपलब्ध हुन सकेको छ, ताकि हामीले बुझ्न सकौँ प्रभुको वचन भन्ने कुराहरूलाई यहाँनिर देखाइदिनु भएको छ। अनि तसर्थ अब यो विषयमा है यहाँनिर भन्नुभएको छ प्रभु येशू ख्रीष्टले, यस सबै थाकेका र बोझले दाबिएका म कहाँ हो। तपाईँ हामी हरेक कुराले थाक्न सक्छौँ, शरीरको कुराले थाक्न सक्छौँ, आत्माको कुराले थाक्न सक्छौँ है। हामी निराश हुन सक्छौँ, हताश हुन सक्छौँ, कहिले हामी सफल व्यक्ति हुन खोज्न प्रयास गरिरहेका हुन्छौँ तर हुन सक्दैनौँ। त्यो कुराहरूमा पनि हामी थकित महसुसहरू गरिरहेका हुन्छौँ है। कतिचोटि समस्याहरू हामी खोज्नको लागि हामी विभिन्न ठाउँमा हामी जान्छौँ, विभिन्न मोटिभेसनको कुराहरूलाई हामी सुन्छौँ, लिइरहेको हुन्छौँ। तर परमेश्वरको वचनले आज तपाईँ हामीलाई के भन्नुहुन्छ? जसरी हामीले हेर्ने हो भने एउटा ताला बनाउनेले चाबी बनाएको हुन्छ है, त्यसै गरी हरेक समस्याको चाहिँ त्यसको मतलब चाहिँ के हो भन्दा चाहिँ हरेक समस्याको चाहिँ समाधान पनि हुँदछ है।
हुँदछ।
अनि हरेक ढोका, हरेक पर्खालमा ढोकाहरू हुन्छ। अनि त्यो भएको कारणले चाहिँ प्रभु येशू ख्रीष्टले पनि यहाँनिर प्रभुले भन्नुभयो भएको छ, ढोका म नै हुँ भनेर प्रभुले त्यो कुरा नि यहाँनिर भन्नुभएको छ। तर यहाँ चाहिँ स्पेसली यहाँ मत्ती 11:28 चाहिँ थकितहरूलाई बोलाउँदै हुनुहुन्छ। आज हामी मानिस जाति हरेक जो कोही पनि थकित हुँदछौँ, जो कोहीमा पनि निराशपनहरू आउँदछ है। कोही पनि हामी एकदमै परिपक्वता, एकदमै रूपमा यो विषयमा हामी एकदमै रूपमा समस्यालाई आफै समाधान गर्ने व्यक्तिहरू छैनौँ। अनि त्यो भएको कारणले यो 28ले स्पेसली यो 28ले चाहिँ है आज तपाईँ हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। हजुर
अनि म विचार गर्छु दाइ, जब मेरो बुवाले, म हिजो अस्ति पनि कुरा गरिराखेको थिएँ, उहाँसँग कुरा गर्दाखेरि 2049 सालमा उहाँले विश्वास गर्नुभएको रहेछ।
हजुर हजुर
अनि विश्वास गर्नुभन्दा अगाडि चाहिँ मेरो बाजे चाहिँ धामी हुनुहुन्थ्यो होइन, धामी हुनुहुन्थ्यो।
हजुर
अनि हामी चाहिँ 5जना दाजुभाइ एउटा बहिनी होइन। अनि हाम्रो घरमा चाहिँ कहिले शान्ति नहुने क्या होइन।
हजुर हजुर
हजुरबा बिहानदेखि बेलुकासम्म अरूको के भन्छ अब अरूलाई के के गर्दै हिँड्ने, मन्साउँदै हिँड्ने, हरेक कुरा उहाँले गर्दै हिँड्नुहुन्थ्यो।
हजुर
तर पनि हाम्रो घरमा चाहिँ शान्ति थिएन होइन।
हजुर
अनि कतै जानु नहुने, बाहिर गयो भने पनि के भूत लाग्यो भन्ने होइन, विभिन्न समस्याहरू थियो।
हजुर
अनि मेरो बुवाले त्यो विभिन्न हजुरबुवाले गर्दै गरेको कामबाट मेरो बुवा थाक्नु भएको थियो। हामी सबैजना थाकेका थियौँ, किन यस्तो हुन्छ होइन, किन यस्तो हुन्छ भनेर हामी थाकेका थियौँ।
हजुर हजुर
अनि बिस्तारै चाहिँ हामीले मेरो बुवाले चाहिँ 49 सालमा प्रभु येशू ख्रीष्टलाई जब विश्वास गर्नुभयो होइन, जब विश्वास गरिसक्नु भए पछाडि त्यो समस्याहरू केही पनि आएन हाम्रो जीवनमा होइन।
हजुर हजुर
ताकि बाहिरको भूत लाग्ने विभिन्न कुरा पनि बादर देऊ अरे, के देऊ अरे होइन, यस्तालाई मन्साउनु परेन। अनि म यसो विचार गर्छु, त्यतिखेर हामी थाकेको रहेछौँ, संसारको कुराले हामी थाकेको रहेछौँ होइन, संसारको विभिन्न कुराले हामी थाकेको रहेछौँ।
हजुर हजुर
अनि जब येशू ख्रीष्टमा आयौँ अनि हामी साँच्चै नै हामी येशू ख्रीष्टमा चाहिँ हे थाकेका हो म कहाँ आऊ भने जस्तै हामीले चाहिँ विश्राम पायौँ होइन।
हजुर
अनि त्यहाँदेखि निरन्तर रूपमा प्रभु येशू ख्रीष्टमा हामी बढ्दै बढ्दै आज हामी सबैजना प्रभु येशूमा बढिराखेका छौँ।
हजुर
किन भन्दाखेरि संसारको कुराले हामी त्यतिखेर थाकेको रहेछौँ होइन।
हजुर
यदि तपाईँ र म पनि संसारको कुराले थाकिराखेको छौँ भने येशू ख्रीष्टले यहाँ भन्नुहुँदैछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु होइन।
हजुर
अनि हामी जो मान्छे पनि विश्राम लिन चाहन्छ होइन, विभिन्न विभिन्न यो संसारको कुराबाट उनीहरू अल्झिन चाहँदैन, उनीहरू एउटा विश्राममा आउन चाहँदछ। अनि त्यो विश्राममा आउनको लागि चाहिँ एउटै मात्रै बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदछ है, प्रभु येशू ख्रीष्ट हुनुहुँदछ।
हजुर
दाइको जीवनमा दाइले पनि प्रभु येशूलाई पाउनुभन्दा अगाडि तपाईँ कसरी चाहिँ एकदमै विश्राम पाउने कोसिसमा हुनुहुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
हजुर। म बढी जस्तो एक्लो महसुस गर्थेँ होइन, लोन्ली फिल गर्थेँ।
हजुर हजुर।
अब मेरो अब कस्तो भन्दाखेरि चाहिँ अब कतिचोटि एक्लोपनहरू हुँदा पनि हामी कतिचोटि अब म धेरै कुरामा इन्गेज भइरहँ होइन, एउटा सबै मसँग बोल्न सकुन् होइन मान्छेहरू होइन, म अलिकति अब एउटा यस्तो निराशमा पन भएर नजाउँ भन्ने खालको हुन्थ्यो होइन।
हजुर।
तर जब आज
झन् मतलब निराश एक्लोपनले चाहिँ तपाईँलाई एकदमै थकित बनाएको थियो है।
निराश बना, हजुर हजुर निराश, हजुर हजुर, अनि त्यहाँदेखि हो यस्तो हुने क्रमहरू भइरहन्थ्यो होइन।
कस्तो मजाको कुरा हो।
तर अब त्यो समयमा अब छोरा मान्छेमा कतिवटा कुराहरूमा अब अरू अरू कुराले नै व्यस्तताहरू हुन्थ्यो, तर पनि अब खासै चाहिने पर्ने कुराहरू चाहिँ त्यो कुराहरू हुँदैन थियो होइन।
आत्मामा एउटा शान्ति भन्ने कुरा होइन थिएन।
हजुर हजुर, शान्ति हजुर थिएन। तर नि अब प्रभुको समयमा प्रभुमा विश्वास गर्ने मौकाहरू पाइयो होइन, सुसमाचारद्वारा है प्रभुले चुन्नुभयो होइन। अनि जसै परमेश्वरको राज्यमा दौडिँदै गर्दाखेरि होइन, विश्वास गरेर मण्डली जाँदै गर्दाखेरि त्यहाँनिर प्रभुको वचन है, हामीले मण्डलीबाट नै प्रेमहरू पाइन्छ, तर साथसाथै हामीले त्योभन्दा पनि ज्यादा चाहिँ परमेश्वरको वचनद्वाराबाट चाहिँ धेरै कुराहरू त्यहाँबाट चाहिँ तपाईँ हाम्रो हृदयमा भएको घाउहरू नै निको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मेरो जीवनमा मैले विश्वास गरेको छु।
पाइन्छ एकदम। हो, घाउहरू चाहिँ जब प्रभु येशू ख्रीष्टलाई मान्छेहरूले विश्वास गर्छ, गरिसके पछाडि पनि कति धेरै मान्छे म थकित देख्छु नि, यो चाहिँ के कारणले होला दाइ?
हजुर हजुर। कतिचोटि चाहिँ यस्तो हुन्छ, कतिचोटि चाहिँ अब त्यो अब हाम्रो बुझाइ अब हामीले अनुभव गरेको कुराहरूमा होइन हेर्ने हो भने चाहिँ अब प्रभुमा आएको व्यक्तिहरूले पनि अब उनीहरू थकित हुन्छन् होइन,
हुन्छ।
ताकि उनीहरूले प्रभुले भन्नुभएको छ त्यहाँनिर एकजना व्यक्तिलाई होइन, व्यवस्था मान्ने व्यक्तिलाई चाहिँ होइन, यो व्यक्तिलाई त्यहाँनिर के भन्नुभएको छ, तिमी व्यवस्थाको सबै कुराहरू थाहा छ, तिमीलाई थाहा छ भनेर भन्दाखेरि मलाई थाहा छ, के के हो त?
धनी मान्छेको कुरा गर्नु।
हजुर हजुर, धनी युवकको बारेबाट।
Okay okay okay.
अनि त्यहाँदेखि उसले भन्दैछ होइन, तैँले आफ्नो परमप्रभुलाई सारा हृदयले, सारा प्राणले र सारा समझले चाहिँ प्रेम गर्नु, आफ्नो छिमेकीलाई, प्रभुले भन्नुभयो आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु होइन।
समझले प्रेम गर, आफूले प्रेम गर्नु।
कतिचोटि हामीले परमप्रभु परमेश्वरलाई, प्रभुले अहिले दिनुभएको आज्ञा चाहिँ के हो भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा मनले होइन, सारा समझले नै प्रेम नगरेको कारणले पनि कतिचोटि हामी संसारको प्रेमतिर गइरहेको कारणले नै हामी थकित हुन्छौँ होइन।
थकित हो। यदि प्रभु येशू ख्रीष्टलाई पाए पछाडि पनि किन थकित हुन्छ भन्दाखेरि मान्छेले सारा हृदयले, सारा समझले होइन, सारा कुराले चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्नुपर्दछ होइन।
अनि हजुर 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 प्रेम गर्नुभयो। हजुर, चिन्न त अब तपाईँको हेर्ने नै हो भने प्रभु येशू ख्रीष्टलाई चिन्ने व्यक्ति त धेरै हुन्छ नि त संसारमा पनि। अब यीशु को भनेर चिन्ने अब धेरै धेरै अब धेरै धर्मको, अब यसरी हेर्ने हो भने धेरै धर्मको व्यक्तिहरूले नै चिन्दछन् होइन। अब हेर्ने नै हो भने होइन, अब शैतानले पनि त चिनेको थियो बाइबलमा हेर्ने हो भने होइन प्रभु येशू ख्रीष्टलाई होइन।
मजाले चिनेको थियो।
तर चिन्नु ठुलो कुरो होइन, तर बुझ्नु जान्नु होइन चाहिँ ठुलो कुरो हो क्या। अब मलाई पनि कतिले चिन्छन् होला होइन, चिन्छन्, तर मलाई म को, म कस्तो खालको छु, मेरो बानी बेहोरा कस्तो छ होइन, मेरो आदत कस्तो छ भन्ने कुराहरू चाहिँ मान्छेले जान्न सकेका हुँदैनन् नि त होइन। जब इन्गेज हुन थालिन्छ, जब रहन थालिन्छ एकै ठाउँ होइन, तब जानिन्छ यो व्यक्ति यस्तो रहेछन् होइन भन्ने कुराहरू।
जानिन्छ।
त्यस्तै हामी जब दागको बोट प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हामीहरू हाँगा हौँ। जब हामी हाँगा चाहिँ बोटमा हामी रहिरह्यौँ भने चाहिँ फल फलाउँछ नि त।
फल फलाउँछन्।
तर बोटदेखि त्यो रुखदेखि भाँचेर गयो भने त दाउरा हुन्छ होइन।
दाउरा हुन्छ, हो,
त्यसै गरी हामी प्रभुदेखि अलग भएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ होइन।
गर्न सक्दैन।
अनि त्यो भएको कारणले चाहिँ हामी प्रभुदेखि अलग भएर हामी चिन्छौँ मात्रै, तर प्रभुलाई जान्न नसकेको कारणले चाहिँ हामीमा निराश आउँछ, थकितपन आउँछ होइन। हामी छिट्टै छिट्टै हामी लड्छौँ क्या, छिट्टै हामी गिर्छौँ, छिट्टै हामी विश्वासदेखि तर्केर होइन, हामी संसारको देखिने कुराको विश्वासमा, देखिने कुरामा चाहिँ हामी विश्वास गरेर हामी परमेश्वरको वचनलाई, प्रभु यीशु ख्रीष्टलाई हामी भुलि पठाउँदछौँ। त्यही कुराले चाहिँ मान्छेहरू आज है कतिचोटि विश्वासमा आएर पनि थकित महसुसहरू हुँदछन्।
थकित हामी थाकेको विषयमा कुरा गरिराखेका छौँ र दाइले कस्तो मजाको कुरा गर्नुभयो।
हजुर
यदि हामी ख्रिस्टसँग चाहिँ जोडिएको छौँ भने चाहिँ हामी थकित हुँदैनौँ, तर हामी ख्रिस्टसँग जोडिएको छैनौँ।
हजुर
कति समयमा मान्छेहरू चर्च जाने घर आउने हुन्छ, चर्चसँग जोडिएको हुन्छ तर ख्रिस्टसँग जोडिएको हुँदैन, होइन?
हजुर हजुर ख्रीष्टसँग जोडिएको।
कोही पास्टरसँग जोडिएको हुन्छ तर ख्रिस्टसँग जोडिएको हुँदैन।
हजुर
तर हामी चाहिँ ख्रिस्टसँग जोड्नु पर्यो अनि ख्रिस्ट चाहिँ वचनबाट हामीसँग प्रत्येक समय बोलिराख्नु भएको छ, होइन?
हजुर हजुर
अनि यो बिहानी आज तपाईँ थाकेको हुनुहुन्छ भने पक्कै पनि ख्रिस्टसँग जोडिनु होला अनि ख्रिस्टले चाहिँ साँच्ची नै विश्राम दिनु।
हजुर
अब यो कुरा यहाँ तलतिर लेखिएको छ, हामी अलिकति अगाडि जानेछौँ है। यहाँ यसरी लेखेको छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ है। अनि यो वचनले चाहिँ हामीलाई के कुरा बताइराखेको छ भन्दाखेरि चाहिँ एउटा हामीसँग हो यो बोझ छ होइन, हामीसँग विभिन्न कुरा छ, तर हामीले यो जुवा, जुन जुवाको विषयमा हामी हेऱ्यौँ भने चाहिँ त्यो जुन जुवा चाहिँ एउटा हामीसँग भएको चाहिँ अशान्तिको जुवाहरू छ, एकदमै बोझ होइन, फिक्रीको बोझहरू छ, फिक्रीको जुवाहरू छ, अनि हामी एक्लोपनको जुवाहरू हामीसँग छ, अनि विभिन्न तनावका कुराहरू हामीसँग एउटा बोझहरू छ। अनि यो बोझ सबै कुराहरू चाहिँ अनि भोलि के हुन्छ, आज के हुन्छ, मेरो परिवार के हुन्छ भन्ने विभिन्न बोझहरूमा हामी बाँचिराखेको छौँ भन्दा यो कुरा चाहिँ सबै कुरा हामीले ख्रिस्ट येशूलाई सुम्पिनु आवश्यकता रहेछ। यो वचनले यही कुरा भन्दछ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक।
हजुर
अनि जुवा चाहिँ हामीले येशूलाई दिइसके पछाडि, हाम्रो गरौँ जुवा चाहिँ येशूलाई दिइसके पछाडि येशूको कुराहरू चाहिँ तपाईँ र मैले सिक्नुपर्ने रहेछ। अनि किन येशूबाट सिक्ने भन्दाखेरि हेर्नुहोस् त, किनभने म एकदमै विनम्र र कोमल हृदयको छु है।
हृदयको छु। हजुर।
अनि जब जब म येशूलाई देख्दछु होइन, जब उहाँ क्रुसमा चढ्नुभयो अनि क्रुसमा चढेर मान्छेहरूले उहाँलाई भालाले हानिराखेको छ होइन, मान्छेहरूलाई गिल्ला गरिराखेको छ, तर पनि क्रुसबाट उहाँले के भन्नुहुँदैछ भन्दाखेरि, ए पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन् भनेर येशूले भन्नुभएछ। उहाँ कति विनम्र हुनुहुन्थ्यो, उहाँ कति कोमल हुनुहुन्थ्यो होइन। हामीलाई कसैले एउटा शब्द भन्यो भने हामी त्यसलाई 10वटा शब्द फर्काउन मन लाग्छ होइन, तर येशूलाई त भालाले हान्दा, कोर्राले हान्दाखेरि पनि उहाँले चाहिँ के गर्नुहुँदै थियो भन्दाखेरि यिनीहरूलाई क्षमा गर भन्ने कुरा गरिराख्नु भएको थियो।
क्षमा क्षमा हजुर
अनि उहाँको यो कोमल हृदय होइन, सबैलाई प्रेम गर्ने होइन, अनि सबैलाई प्रेम गर्ने उहाँको यो कोमल हृदय चाहिँ एकदमै मलाई मजा लाग्दछ।
हजुर हजुर
केही कुरा आयो भने तपाईँले बताउन सक्नुहुन्छ है।
हजुर हजुर। अब यहाँ 29मा चाहिँ मेरो जुवा आफूसँग ल्याऊ भनेको छ होइन। जब हामीले चाहिँ प्रभुको जुवा ल्याउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी हाम्रो जुवालाई फाल्नु पर्यो क्या, जुवालाई होइन, हाम्रो भारीलाई चाहिँ फाल्नु पर्यो क्या।
यस,
अघि हामीले पढेको थियौँ 28मा, थकित थाकेका र बोझले दाबिएका म कहाँ हो होइन।
म कहाँ हौ?
अब त्यो थकित भारी बोकेर चाहिँ प्रभुकामा आइयो, तर पनि हामीले त्यो भारीलाई बिसाएनौँ होइन, त्यो फाल्नु पर्यो नि त। अब आइसकेपछि त होइन, फाल्नु पर्यो नि त।
फाल्नु पर्यो। एक्ज्याक्टली।
अनि फाल्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ हलुङ्गो भयो। अब संसारको जुवा, संसारको भारी हामीले जब प्रभुमा आएर चाहिँ फाल्छौँ अथवा बिसाउँछौँ होइन, फेरि हामी त्यो कुरालाई बोक्नु हुँदैन, बोक्दैनौँ होइन।
हलुङ्गो भयो।
अनि अब हामी प्रभुको जुवालाई उठाउँछौँ। अब प्रभुको जुवा चाहिँ के छ भन्दा चाहिँ कोमल हृदयको जुवा होइन, आज्ञाहरू, वचनको कुराहरू, प्रेमको कुराहरू, आनन्द शान्तिको कुराहरू, भलाइका कुराहरू होइन।
शान्तिको कुराहरू, भलाइका कुराहरू।
अघि तपाईँले भन्नुभयो होइन, प्रभु येशू क्रिस्टलाई चाहिँ क्रुसमा टाँगेको थिए, थुकेको थिए, गाली गरिरहेको थिए मानिसहरूले होइन, थप्पड लगाए होइन, उहाँको दारीहरू लुछिदिए होइन, विभिन्न कुराहरू गरे होइन।
अब हामीले सीमित कुराहरू मात्रै भेटाउँछौँ बाइबलमा होइन, जुन कुरा लेखिएको कुरालाई मात्रै हामी दाबी गर्नुपर्छ होइन। तर त्यो हुँदाहुँदै पनि प्रभुले प्रेम गर्नुभयो नि त होइन, पितासँग उहाँले प्रार्थना गर्नुभयो ताकि उनीहरूलाई क्षमा गर्नुभएको होस् होइन, गरिदिनुहोस् भन्ने कुराहरू होइन। त्यो कुराहरू चाहिँ जब हामी संसारको जुवाहरू फ्याल्दाखेरि चाहिँ हामी जब प्रभुको जुवा आफूमा उठाउँछौँ तब हामी चाहिँ यो कुराले भरिनु पर्दछ, प्रभुको कुराले। हामी यीशु जस्तै हुन सक्दैनौँ, तर यीशु जस्तै हुने चाहिँ कोसिस गर्नुपर्छ।
कोसिस गर्नुपर्दछ।
हजुर, यीशु जस्तै हुनको लागि चाहिँ हामी यीशुले के गर्नुभयो भन्ने कुरालाई चाहिँ हाम्रो जीवनमा हामीले उतार्नु पर्छ, अति नै आवश्यकता छ। अनि हजुर,
अनि अन्तिममा तपाईँले के कुरा भन्नु भनिहाल्नु त।
हजुर हुन्छ, भन्नुहोस् तपाईँ।
ए, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ होइन।
हजुर
यहाँनिर 29 को अन्तिममा चाहिँ हाम्रो आत्मा, मान्छेमा तिनवटा कुरा हुन्छ, एउटा आत्मा, शरीर र प्राण।
हजुर हजुर
मान्छे मर्छ, शरीर माटोमा गाडिन्छ कि आगोमा जलाइन्छ, खरानी हुन्छ होइन, कि माटोमा मिल्छ।
हजुर
प्राण भनेको सास हो, यो भनेको हावामा उडेर गइहाल्छ।
हजुर
तर मान्छेको आत्मा चाहिँ कहिले पनि मर्दैन होइन।
हजुर
आत्मा जाने ठाउँ चाहिँ दुईटा ठाउँ छ, कि एउटा चाहिँ स्वर्ग हो र अर्को चाहिँ नरक हो होइन। त्यही कारणले यो कुरा हामीले बुझ्नुपर्दछ। अनि यो सबै तिमीहरूले गर्यौ भने, थकेका बोझले दबिएकाहरू मकहाँमा आयो भने तिमीहरूलाई चाहिँ विश्राम पाउनेछ। अनि अन्तिममा यहाँनिर लेखिएको रहेछ कि आत्मामा तिमीहरूले विश्राम पाउनेछौ होइन। अनि आज हाम्रो आत्मा चाहिँ कतातिर जाँदैछ होइन, हाम्रो आत्मा कतातिर जाँदैछ, अनि हाम्रो आत्मालाई चाहिँ सुरक्षित ठाउँमा हामीले पुऱ्याएको छौँ कि छैनौँ त होइन भन्ने कुरा यहाँ मजाले लेखिएको छ।
हजुर
अनि येशूले चाहिँ अघि नै माथि भन्नुभँदै थियो, पितालाई तिमीहरू चिन्दैन तर म तिमीहरूलाई चिनाउँछु होइन, अनि म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। येशूले यहाँ भन्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि हाम्रो आत्मालाई चाहिँ विश्राम हामीले दिनु आवश्यकता छ। विश्राम लिने ठाउँमा हामीले पुर्याउनु आवश्यकता रहेछ भन्ने विषयमा यहाँ थोरै लेखिएको छ दाइ।
हजुर। यहाँनिर त्यही त, अब तपाईँले पढ्नुभयो यहाँनिर होइन, आफ्नो आत्मामा विश्राम पाउनेछौ होइन। अब यो सबै कुराहरू हामीले गरिसकेपछि चाहिँ हामीले हाम्रो यो शरीर बितेर गए तापनि हामीले विश्राम पाइन्छ होइन, विश्राम पाइन्छ। हिब्रू 4 भनेको छ होइन, तिमीहरूले चाहिँ मेरो विश्राममा प्रवेश गर्नेछौ भन्नुभएको छ होइन।
गर्नेछ।
अनि यो अब मृत्यु पछाडिको त विश्राम छँदैछ, तर पनि यो विश्राम चाहिँ जीवित हुँदा पनिको विश्राम हो। यो चाहिँ कस्तो खालको भन्नाले चाहिँ तिमीहरूले चाहिँ आफ्नो आत्मामा विश्राम यानि कि शान्ति पाइन्छ नि त। अब जस्तै अब भन्नाले अब थकित अवस्थामा भएको व्यक्तिले चाहिँ त्यो संसारको कुराहरूलाई, बोझहरूलाई प्रभुमा बिसाउँदै गर्दाखेरि अनि प्रभुको कुराले भरिँदै गर्दाखेरि चाहिँ हामीमा अटोमेटिक शान्तिपनहरू आउन थाल्छ क्या होइन। अनि यो चाहिँ एउटा आत्मालाई एउटा सन्तुष्ट होइन, आत्मालाई चाहिँ एउटा एकदमै रूपमा, किन भन्दाखेरि चाहिँ हामी कतिचोटि प्रभुसँगै रहिरहेको कारणले हामीलाई प्रभुसँगै रहिरहेको कारणले चाहिँ हामीलाई के हुन्छ भने परमेश्वरको प्रेजेन्स, प्रभुको उपस्थिति चाहिँ यहाँ हामीसँग हुँदछ क्या। अनि त्यो भएको कारणले चाहिँ हामीले यहाँ पनि पाइयो होइन, तर शारीरिक रूपमा पनि हामीले चाहिँ मृत्यु पछाडि पनि हाम्रो जीवनमा चाहिँ आत्मामा विश्राम चाहिँ छ, तर अब शरीरको लागि पनि हामी यहाँ पनि छ चाहिँ।
छ छ शान्ति छ।
तर अब यो बुझाइमा चाहिँ दुईटा भिन्दै भिन्दै हामीले बुझ्न सकिन्छ यसलाई। हजुर।
हो।
अनि अन्तिममा हामीले यहाँ हेर्ने हो भने, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुक्को छ है।
अन्तिममा।
प्रभुले भन्नुभयो किनकि मेरो जुवा चाहिँ सजिलो छ, मेरो भारी हलुक्को छ, तिमीहरूलाई गाह्रो अवस्थाहरू हुने छैन होइन, किनभने तिमीहरूले चाहिँ मेरो जुवालाई ल्याऊ होइन, प्रेम, भलाइ, आनन्द, शान्ति होइन, यी सबै कुराहरू चाहिँ प्रभुबाट आउँदछ, प्रभु यीशु ख्रीष्टबाट चाहिँ। यी कुराहरूलाई लिनको लागि कुनै पनि आत्माद्वारा हिँड्ने व्यक्तिलाई गाह्रो होइन नि त खासै हेर्ने भने त। तर हामीलाई चाहिँ शरीरको कारणले, शरीरले हामीलाई चाहिँ हुक गरेर पछाडि तानेको कारणले चाहिँ हामी आत्माको कुरालाई चाहिँ है, आत्माको कुरालाई चाहिँ हामी पछाडि पार्छौँ क्या। शरीरले चाहिँ के गर्छ भन्दा चाहिँ आत्मालाई चाहिँ जहिले पनि पछाडि तान्छ क्या। तर शरीर जब अगाडि बढ्छ आत्मा बढ्न सक्दैन। यो शरीर र आत्मा चाहिँ यस्तो हो, दुईटा कुराहरू चाहिँ एकदम दुश्मन जतिकै हो क्या। अब तपाईँको आत्मा बढ्न थालेपछि शरीर थकित हुन्छ होइन, तर जब शरीर बढेपछि आत्मा थकित हुन्छ क्या। अब प्रभुले भन्नुभएको छ नि त होइन, जागर प्रार्थना गर, तिमीहरूको आत्मा चाहिँ तत्पर छ है, तर शरीर चाहिँ दुर्बल छ होइन।
दुर्बल छ।
आत्माले चाहिँ प्रार्थना गर होइन, सङ्गति जा होइन, बाइबल पढ भन्छ होइन, तर शरीरले चाहिँ होइन
गर गर भन्छ, जा भन्छ। एकदमै।
थकित महसुसहरू ल्याइदिन्छ। तर हामीले यो कुरालाई बदलेर चाहिँ है हामी प्रभुको जुवालाई सजिलोसँग छ भन्नुभएको छ होइन, र मेरो भारी हलुको छ, कुनै पनि गाह्रो स्थिति छैन।
हल्को छ।
अनि त्यो भएको कारणले चाहिँ आज हामीले प्रभुमा हामीले साँचो दागको बोटलाई मा हामी रहन चाहन्छौँ भने चाहिँ हामी उहाँसँगै रहेर हामी फल फलाउन अति नै आवश्यकता छ।
हुन्छ, आज हामीले थकितहरूलाई विश्राम भन्ने विषयमा मत्ती 11:25बाट 30सम्मको वचनलाई हामीले हेरेको छौँ र पक्कै पनि यो बाइबल अध्ययनबाट तपाईँहरू आशिषित हुनुभएको हामीले महसुस गरेको छ। हामी व्यक्तिगत रूपमा पनि आशिषित भएको छौँ है।
हजुर,
हुन्छ, आजको यो बाइबल अध्ययनलाई हामी यहीँ नै राख्नेछौँ। सबैजनालाई जय मसीह।
जय मसीह।